मिनासान ओहायो गोजाइमास। र आज चाहिँ म हजुरहरूलाई लेसन 16 को ग्रामर पढाउन गइरहेको छु है। र लेसन 16 को ग्रामर चाहिँ हामी सुरु गर्नुभन्दा अगाडि लेसन 16 अथवा 15 अथवा 17 हरेक ठाउँमा चाहिँ ते फर्म लाग्ने भए भएर यदि तपाईँहरूले ते फर्म राम्रोसँग बुझ्नु भएको छैन भने चाहिँ लेसन 14 को ग्रामर पहिला हेर्नुहोस् अनि मात्र यता आउनुहोस् है त। ल, यदि ते फर्महरू चाहिँ बुझ्नु भइसकेको छ भने चाहिँ अब अगाडि बढौँ है। ल, हाम्रो लेसन 16 मा सबभन्दा सुरुमा पढ्ने भनेको ते फर्म प्लस कारा भन्नाले ते फर्मसँग कारा लगाउने। हाम्रो मास प्लस कारा, देश प्लस कारा त हामीले अगाडि नै पढिसक्यौँ, तर अब हामीले यसमा चाहिँ के पढ्छौँ, ते फर्मसँग कारा लगाउने पढ्छौँ है। ल, कुनै पनि काम गरिसकेपछि के गरेपछि त, यो काम गरेपछि त्यो काम गरेपछि फेरि अर्को काम गर्छु भन्नाले म चाहिँ पहिला भात खान्छु अनि स्कुल जान्छु। के गरेपछि स्कुल जान्छु त, भात खाएपछि हो भन्नाले यो गरेर मात्र यो गर्छु भन्नुपर्ने कन्डिसनमा, के कन्डिसनमा, यो गरेर मात्र यो गर्छु भन्ने कन्डिसनमा चाहिँ हामीले ते फर्मसँग काराको प्रयोग गर्छौँ। के गर्छौँ त, ते फर्मसँग काराको प्रयोग गर्छौँ। इक्जाम्पलमा हेरौँ ल, तोमोदाचिनी देनवा ओ खाकेते भनेको तोमोदाचिनी देनवा ओ खाकेमास भनेको साथीलाई फोन गर्नु हो होइन त। तर यहाँनिर के भयो, खाकेमासको के भयो, खाकेते कारा भनेपछि फोन गरेर मात्र, के गरेर मात्र त, फोन गरेर मात्र। अब उसले के गर्छ, तोमोदाची नो उची ए इकिमास भनेको साथीको घरतिर जान्छु भन्नाले उसले फोन नगरी घर गयो त, गएन नि, हो त्यो हो। ल, अब त्यसै गरी है हाम्रो नेक्स्ट इक्जाम्पल रहेको छ हेयानो तेन्की ओ खेसी तेकारा नेमास भनेको हेयानो तेन्की ओ खेसीमास भनेको के हो, कोठाको बत्ती निमाउनु, अनि कारा निमास भनेको त्यसपछि ऊ के गर्छ त, सुत्छ। एकचोटि तपाईँहरू अलिकति ध्यान दिनु त, यो सेन्टेन्समा हामीले यदि टुक्राउने भने कसरी टुक्रिन्छ भन्दाखेरि हेयानो तेन्की ओ खेसीमास होइन त। अनि कारा भन्नु र सोरेकारा भन्नु एउटै हो, सोरेकारा नेमास। ल होइन त, हेयानो तेन्की ओ खेसीमास सोरेकारा नेमास भनेको घरको बत्ती निमाउँछु त्यसपछि सुत्छु भने नि हो। अब हामीले यसमा चाहिँ स्किप के गर्यो भन्दाखेरि खेसीमासको खेसी ते फर्ममा लग्यो अनि सोरेकारा हटाइदियो। अब यसको के भयो त, खेसी ते कारा भयो कि भन्नाले मास फर्म प्लस सोरेकाराले जे मिनिङ दिन्छ ते फर्म प्लस काराले नि सेम मिनिङ दिन्छ। भन्नाले ते फर्म प्लस कारा भनेको मास फर्म प्लस सोरेकाराको इन्डाइरेक्ट फर्म हो है। भन्नाले अलिकति ठाडो भाषामा गयो नि त। यानो तेन्की हो खेसी तेकारा नेमास भनेको कोठाको बत्ती बन्द गरेर मात्र सुत्छु, र हेयानो तेन्की हो खेसीमा सोरेकारा नेमास भनेको कोठाको बत्ती बन्द गर्छु अनि सुत्छु। भन्नाले दुइटैमा के भइरह भन्दाखेरि यो चिज गरेर मात्र त्यो चिज गर्छु भन्ने भइरह हो। त्यसरी यो चिज गरेर मात्र त्यो चिज गर्छु भन्नु पर्दाखेरि चाहिँ हामीले के लाउँदो रहेछौँ त, ते फर्मसँग काराको प्रयोग गर्दो रहेछौँ है। अब हाम्रो नेक्स्ट रहेको छ है नाउन 1 प्लस वा प्लस नाउन 2 प्लस गा प्लस एडजेक्टिभ। यो के हो त, सेन्टेन्स फर्मेसन। कुन कन्डिसनमा भन्दाखेरि कुनै पनि पर्सन, थिङ र प्लेस, के त मान्छे, सामान अथवा ठाउँको विशेषताको बारेमा भन्नुपर्दा, के को बारेमा त, विशेषताको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले यो सेन्टेन्स फर्मेसनको प्रयोग गर्छौँ। के को त, यो सेन्टेन्स फर्मेसनको प्रयोग गरिन्छ। इक्जाम्पल हेरौँ है त, नेपारुवा भनेको नेपाल के हो, प्लेस होइन त, प्लेस आयो भनेपछि नाउन 1 भयो, नेपालको बारेमा भयो। नाउन 1 जहिले पनि के हुन्छ, जेको बारेमा विशेषता भन्यो त्यो हुन्छ है। नेपारुवा भनेको यसमा चाहिँ वा पार्टिकलको मिनिङ को हुन्छ है, के हुन्छ त, को। अनि के छ, रेउरीगा भनेको खाना, रेउरी भनेको के हो, खाना। गा पार्टिकलको मिनिङ चाहिँ हो, लगानी हुन्छ नलगानी हुन्छ। नेपालको खाना चाहिँ यासुई देश भनेको सस्तो छ। भनेपछि हेरौँ त, नेपारुवा भने नेपाल नाउन 1 प्लस वा प्लस रेउरी भनेको खाना, खाना विशेषता हो होइन, भनेपछि यो केमा गर्ने हो, नाउनमा गर्ने हो। नाउन 2 प्लस गा पार्टिकल आयो आयो, यासुई भनेको के हो, सस्तो, यो के हो, एडजेक्टिभ हो। भन्नाले हेर्नु त, नाउन 1 प्लस वा प्लस नाउन 2 प्लस गा प्लस एडजेक्टिभ हुन्छ। भन्नाले नेपारुनो रेउरीगा यासुई देश भन्नु र नेपारुवा रेउरीगा यासुई देश भनेको उस्तै हो। त्यसै गरी तलपट्टि हेरौँ है, गीता सानवा भने गीताजी चाहिँ अथवा गीताजीको, खामीगा भनेको कपाल चाहिँ, मिजी खाई देश भनेको छोटो छ। अब हेर्नु है, गीताजीको कपाल छोटो छ पनि भन्न मिल्छ, अनि गीताजी चाहिँ कपाल छोटो छ भन्न मिल्यो त मिलेन हो। त्यही भएर यो कन्डिसनमा है भन्नाले नाउन 1 प्लस वा नाउन 2 प्लस गा प्लस एडजेक्टिभको कन्डिसनमा आएको वाले चाहिँ को भन्ने मिनिङ दिन्छ। के दिन्छ त? को भन्ने मिनिङ दिन्छ। अहिलेसम्म हामीले चाहिँ नो भनेको को भनेर पढाएको थियो है, तर अब यसमा चाहिँ वा भनेको को भन्ने बुझिन्छ है। ल, यति भएपछि हामीले अब नाउनसँग डबल पार्टिकल लगाउन सिक्यौँ है। अब हामी अर्कोतिर लागौँ। ल, अब चाहिँ हाम्रो नेक्स्ट रहेको छ डबल एडजेक्टिभ लगाउने तरिका। के त डबल एडजेक्टिभ? अघिसम्म हामीले अथवा यो लेसनसम्म हामीले चाहिँ एडजेक्टिभहरू सिङ्गल मात्र लगाएको थियो कि भन्नाले इक्यौसी छ भने इक्यौसी मात्र लगाएको थियौँ, नाक्यौसी छ भने नाक्यौसी मात्र लगाएको थियौँ है। तर अब यो लेसनबाट के हुन्छ भन्दाखेरि इक्यौसी डबल पनि लाग्छ, नाक्यौसी डबल पनि लाग्नेछ है। इक्जाम्पल हेरौँ है त। ल, सबभन्दा सुरुमा त्योभन्दा चाहिँ अलिकति सानो एउटा तरिका हेरौँ। यदि ना एडजेक्टिभ छ भने ना एडजेक्टिभको देश हटाएर दे लगाउने। के लगाउने त? देश हटाएर दे लगाउने। र यदि ई एडजेक्टिभ छ भनेदेखि चाहिँ ई हटाउने कुते लगाउने। के लगाउने त? कुते लगाउने है। र यो दे लगाउनु र कुते लगाउनुले मिनिङ चाहिँ के दिन्छ भने हुनुको साथै अथवा भएर भन्ने मिनिङ दिन्छ। के दिन्छ त? हुनुको साथै अथवा भएर भन्ने मिनिङ दिन्छ। जस्तै गेन्की दे वाखाई देश भनेको छ है। गेन्की पो हो एडजेक्टिभ हो, स्वस्थ हुनु एडजेक्टिभ हो कि होइन? हो। अनि त्यसपछि वाखाई भनेको योङ, योङ पनि के हो? विशेषण हो। भन्नाले ऊ चाहिँ के छ? स्वस्थ पनि छ, योङ पनि छ भने के हुन्छ? स्वस्थ हुनुको साथै योङ छ भन्ने भयो। भन्नाले हुनका साथै केले दियो त? दे पार्टिकलले दियो। अथवा स्वस्थ भएर योङ छ भन्ने बित्तिकै स्वस्थ भएर योङ छ, भएर भन्ने मिनिङ पनि केले दियो? दे पार्टिकलले दियो। यो भनेको चाहिँ हामीले कसरी बोल्छौँ भन्ने कुरा हो। यदि मलाई हुनाका साथै भनेर बोल्न मन छ भने नि भयो, अथवा भएर भनेर बोल्न मन छ भने नि दे पार्टिकल लगाउन पाइयो है। ल, अनि अर्को भनेको अघि भर्खर हामीले एउटा सिकाएको थियो नि, नाउन 1 प्लस वा पार्टिकल प्लस नाउन 2 प्लस गा पार्टिकल प्लस एडजेक्टिभ थियो है। हो, अब त्यसमा के हुन्छ? एडजेक्टिभ प्लस ना एडजेक्टिभ छ भने दे, ई एडजेक्टिभ छ भने कुते प्लस फेरि एडजेक्टिभ। भन्नाले अब चाहिँ हाम्रो यहाँ के छ? डबल एडजेक्टिभ छ है। ल, अब डबल एडजेक्टिभ हेरौँ है त। गीता सानवा भने गीताजी चाहिँ अथवा गीताजीको चाहिँ नभएर को पनि लगाउन पाइयो। यो चाहिँ मेनली लाग्दैन, बट स्टिल यदि कसैलाई चाहिँ लाउन मन छ भने लाग्छ भनेर मात्र राखिदिएको मैले। गीताजीको आतामागा भनेको टाउको, अनि के छ? स्मार्ट हुनु है त। आतामागा यो होइन त, आतामागा ई भनेको के हो? यो कसरी भन्दाखेरि आतामागा भनेको टाउको चाहिँ ई देश थियो है। ल नि त, यहाँ त नाउन 1 प्लस वा प्लस नाउन 2 प्लस गा भनेपछि हाम्रो यहाँबाट यो कुत्ते छ नि, यो कुत्ते कसरी आयो भन्दाखेरि हाम्रो इलाई चेन्ज गर्नु पर्यो भने यसलाई पहिला यो इमा चेन्ज गर्छौँ। यो इको नि ई हटाएर के लगाउने त? कुत्ते लगाउने भनेपछि यो कुत्ते आयो है। हो, आतामागा यो कुत्ते भन्नु र आतामागा ई भन्नु एउटै हो भनेर स्मार्ट हुनु भनेपछि स्मार्ट हुनाको साथै, किन यो यसले के लग्यो त? कुत्तेमा लग्ने बित्तिकै हुनाको साथी भन्ने भयो, अथवा स्मार्ट भएर पनि भयो। किन यसको अर्को मिनिङ के छ त? भएर भन्ने पनि छ। भन्नाले मिराजी चाहिँ स्मार्ट भएर ब्युटिफुल हुनुहुन्छ अथवा स्मार्ट हुनाको साथै ब्युटिफुल हुनुहुन्छ हो। भन्नाले यदि हामीले एउटै मान्छेको दुईटा चिजलाई एकैचोटि वर्णन गर्नु पर्यो है, मैले नत्र यसरी सेन्टेन्स बनाउनु थियो नि, गीता सान वा आतामागा ई देश, फेरि अर्को सेन्टेन्स के हुन्छ? गीता सान वा किरै देश हुन्थ्यो है। भन्नाले दुईटा सेन्टेन्स छुट्टा छुट्टै भने त्यो दुईटा सेन्टेन्स जोड्दाखेरि मैले के गरिदिएँ त? बिचमा कुत्ते लगाइदिएँ, अथवा ना एडजेक्टिभ छ भने मैले के लगाइदिन्छु त? दे लगाइदिन्छु। जस्तै गेङ्की देश वाखाई देशको के भयो? गेङ्की दे वाखाई देश। यो दुइटैले गर्ने भनेको केही होइन, दुईटा सेन्टेन्सलाई जोड्ने हो। तर यो कुन कन्डिसनमा जोडिन्छ भन्दाखेरि यदि एउटै मान्छेको बारेमा कुरा भएको छ भने, हेर्नु त यहाँ गीताकै बारेमा कुरा भयो नि, गीता स्मार्ट पनि छ, गीता सुन्दर पनि छ, हो त्यस्तो कन्डिसनमा मेन सब्जेक्टलाई अगाडि ल्याइन्छ र उसको बारेमा दुईटा चिजहरू चाहिँ पछाडि जोडिन्छ। मिनासान, अब चाहिँ हामी दोयात्ते भन्ने कुरा पढ्न गइरहेका छौँ। के पढ्न गइरहेका छौँ त? दोयात्ते भन्ने कुरा है। ल, दोयात्तेको मिनिङ भनेको कसरी अथवा कुन तरिकाले भन्ने बुझिन्छ। के बुझिन्छ त? कसरी अथवा कुन तरिकाले। दुई वा दुई भन्दा बढी मेथडमा, केमा? दुई वा दुई भन्दा बढी मेथडमा एन्सर चाहिएमा प्रयोग गरिन्छ। के गरेमा प्रयोग गरिन्छ त? एन्सर चाहिएमा प्रयोग गरिन्छ। भन्नाले मलाई चाहिँ एउटा मात्र एन्सर चाहिएन कि योभन्दा बढी एन्सरहरू नि एउटै सेन्टेन्समा चाहियो भनेर चाहियो भन्दै चाहिँ मैले प्रश्न सोध्नु पर्दाखेरि के प्रयोग गर्छु त? दोयात्तेको प्रयोग गर्छौँ। ल हेरौँ है त पहिला सुरु इक्जाम्पल। जस्तै आनाता वा दोयात्ते खाइस्यामादे इकिमासका भनेको तिमी चाहिँ कसरी कम्पनीसम्म जान्छौ भनेको छ। भन्नाले के हो? प्रश्न सोध्यो, मैले के गरेँ त? तिमी कसरी कम्पनीसम्म जान्छौ भनेर सोधेँ।
यसमा हाम्रो एउटा मात्रै एन्सर हुन्छ? हुँदैन। हो, सबै तरिका भन्नु पर्यो। एन्सर हेर है, उचिदे देखाकेते भनेको देखाकेमास भनेको के हो? निस्किनु भने घरबाट निस्किएर, गोफुन भनेको 5 मिनट, आरुइते भनेको हिँडेर। हेर त, हाम्रो नर्मली सेन्टेन्स के हुन्छ? उचिदे देखाकेमास, गोफुन आरुइते किमास भन्ने हुन्थ्यो है। तर यसमा के भयो? सबै सेन्टेन्स जोडिँदै गइरहेछ है। उचिदे देखाकेते, गोफुन आरुइते, बासुनी नोत्ते भनेको बसमा चढेर, खाइस्यानो माएदे भनेको कम्पनीको अगाडिबाट, ओरिते भनेको ओर्लिएर है, खाइस्या मादे इकिमास भनेको कम्पनीसम्म जान्छु। हेर्नु त, हाम्रो एउटा मात्रै एन्सर छ त? छैन नि। हो, थरी थरीको एन्सर बनाउनु पर्दाखेरि चाहिँ हामीले सर्लको क्वेसन सोध्नु पर्दाखेरि के गर्छौँ त? दोयाते भनेर प्रश्न सोध्छौँ। भन्नाले मैले दोयाते भनेर प्रश्न सोधेँ भने मलाई एउटा मात्र एन्सरले पुगेन कि, मलाई सबै विवरण चाहियो भन्ने कुरा हो है। हो, यसरी कसैसँग विवरण माग्नु पर्दाखेरि चाहिँ हामीले प्रश्न चिन्हमा के गर्छौँ त? दोयातेको प्रयोग गर्छौँ। ल, अब हाम्रो लास्ट रहेको छ दोरे अथवा दोनो। दोरे र दोनो भनेको अघि हामीले जे गरेको थियो त्यही नै कुरा हो, तर यो चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि सेम हो है। दुई वा दुई भन्दा मेथडमा चाहिएमा, के चाहिएमा? एन्सर चाहिएमा प्रश्नमा चाहिँ दोरे अथवा दोनोको प्रयोग गरिन्छ। मेथडमा एन्सर चाहिएमा। ल, एन्सर चाहिएमा के युज हुन्छ त? प्रश्नमा चाहिँ दोरे अथवा दोनोको प्रयोग हुन्छ। ल, यो दोरे र दोनो कुन कन्डिसनमा लाउने भन्दाखेरि यदि कुनै पनि वस्तुको बारेमा सोध्नु छ भने, के को बारेमा? वस्तुको बारेमा सोध्नु छ भने दोरेको प्रयोग गरिन्छ भनेदेखि यदि कुनै पनि व्यक्तिको बारेमा सोध्नु हो भने दोनोको प्रयोग गरिन्छ। इक्जाम्पल हेरौँ है त, यो दुइटै प्रश्न हो है। ल, पहिलो इक्जाम्पल के छ? मिरा सान वा दोनो हितो देशका, मिराजी चाहिँ को मान्छे हो भनेर सोध्यो है। अब यसमा के हुन्छ? दुईटा एन्सर चाहियो भने के हुन्छ? आनो सेगा ताखा कुत्ते भनेको त्यो हाइट ठुलो भएको, खामीगा मिजिखा हितो देश भनेको कपाल सानो भएको मान्छे हो। हेर्नु त, हाइट पनि ठुलो छ, कपाल पनि सानो छ, दुईटा उत्तर आयो नि। तर दुईटा उत्तर केमा आयो? एउटै सेन्टेन्समा आयो। हो, त्यसरी उत्तर चाहिएको कन्डिसनमा र अगाडि मान्छेको बारेमा चाहिएछ भने हामीले के गर्छौँ? दोनोको प्रयोग गर्छौँ। र नेपाली ट्रान्सलेसन हेर है, मिराजी चाहिँ दोनो भनेको के हो त? कुन मान्छे हो। हेर्नु त, कुन भनेर आयो, आयो है। हो, त्यसै गरी तलपट्टि हेरौँ ल, रामु सानो खाबान वा दोरे देशका भनेको रामजीको ब्याग चाहिँ कुन हो भन्छ नि। आनो चिसाइको ते अनि के हुन्छ? कुरोइ खाबान देश हुन्छ भने ऊ त्यो सानो र कालो ब्याग अथवा आनो कुरोइ तो चिसाई खाबान देश, कुरोइ ते चिसाई खाबान देश हो भन्नाले सानो र कालो ब्याग भन्ने भयो। के भयो? सानो पनि छ, कालो पनि छ, दुईटा एन्सर आयो नि। हो, त्यसरी दुईटा दुईटा एन्सर चाहिएको खण्डमा चाहिँ हामीले दोनो अथवा दोरेको प्रयोग गर्ने गर्दछौँ। ल, त्यति भएपछि हाम्रो लेसन 16को सबै सिद्धियो। हामीले लेसन 16मा सिकेको भनेको दोरे दोनो भन्नाले एउटै प्रश्नबाट चाहिँ दुईटा एन्सर खोज्ने तरिका, अनि त्यसपछि त्यही फर्मसँग कारा लगाउन सिक्यौँ है। ल, अहिलेलाई चाहिँ यति नै। हामी फेरि पनि भोलि हजुरहरूको समक्ष उपस्थित हुने नै छौँ। मिनासान के हो आरिगातो गोजाइमास्ता, माता आस्ता, बाई बाई।